नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति आर्थिक कार्यक्रम बीजटकमा स्वागत छ। म नवराज चालिसे। आजको बीजटकमा मुलुकको समसामयिक अर्थतन्त्रको बारेमा आज हामी चर्चा गर्नेछौँ। चालु आर्थिक वर्षको 76-77 को अर्धवार्षिक समीक्षा सार्वजनिक भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले चालु आर्थिक वर्षको पछिल्लो 6 महिनाको वस्तुस्थितिका बारेमा बाहिर सार्वजनिक गर्नुभएको हो। तर पछिल्लो अवस्थामा सरकारको पुँजीगत खर्च, विकास खर्च बढ्न सकिरहेको छैन। सङ्घीय सरकार, स्थानीय सरकार र प्रदेश सरकारहरूले खर्चै गर्न सकेनन्। के कारणले खर्च गर्न सकिरहेका छैनन् यति बेला सरकारले? प्रशासनिक संरचनाको कारणले हो या राजनीतिक कारणले हो अथवा राजनीतिक दबावले, हस्तक्षेपले के कारण खर्च हुन सकेन भन्ने प्रश्नहरू उठिरहेको छ। मुलुक सङ्घीय शासन व्यवस्थामा गइरहँदा हाम्रा सङ्घीय शासन पद्धतिहरूले किन खर्च गर्न सक्दैनन्? स्थानीय तहको त्यही अवस्था छ, प्रदेश सरकारको त्यही अवस्था छ भन्ने चिन्ता छ। त्यसैगरी संशोधन गर्नु परेको छ। खर्चै गर्न नसक्ने अवस्था भएपछि अर्थमन्त्रीले संशोधन गर्नुपर्ने अवस्था छ र कर राजस्वको पनि लक्ष्यअनुसार उठ्ती अथवा उठ्न सकेन। कि हाम्रा कर्मचारी तन्त्रले काम गर्न सकेन या हाम्रो राजनीतिक नेतृत्वले ल्याएको बजेटमा त्यो खालको एउटा पारदर्शिता अथवा दूरगामी असर पर्ने खालको कार्यक्रमहरू ल्याउन सकेन, बजेट चाहिँ नारामुखी भयो अथवा बजेट चाहिँ चुनावलाई केन्द्रित गरेर ल्याइयो भन्ने पनि टीका टिप्पणी अर्थशास्त्रीहरूले गरिरहेको अवस्था छ। यस विषयमा आज हामीसँग अर्थ बिश्लेषक एवं ब्याङ्क वित्तीय संस्था परिसङ्घ नेपालका महानिर्देशक गोपाल तिवारी यति बेला स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँले विशेष गरेर अर्थतन्त्रलाई नजिकबाट निहाल्दै आउनुभएको छ, होइन, विश्लेषण पनि गर्दै आउनुभएको छ, निजी क्षेत्रको अवस्थालाई राम्रोसँग बुझ्नुभएको छ, उद्योग वाणिज्य महासङ्घ रहेर काम पनि गरिसक्नु भएको छ। यस अर्थमा पछिल्लो पटक निजी क्षेत्रको लगानी पनि खास बढ्न सकेको देखिँदैन र अर्थमन्त्रीले भर्खरै पनि बजेटको केही बुँदाहरूलाई, केही लक्ष्यहरूलाई, कार्यक्रमलाई, योजनालाई संशोधन गर्नुभएको छ। यो अवस्थालाई कसरी हेर्नुहुन्छ?
धन्यवाद नवराजजी। वास्तवमा यो हामी अहिले जुन तरिकाले यो नेपालको जुन 6 महिना अगाडि जसरी अर्थमन्त्रीजीले बजेट प्रस्तुत गर्नुभयो त्यो हिसाबले चाहिँ उत्साहजनक रूपमा जुन हामीले हेरेका थियौँ, तर हामी 6 महिनाको दौरानमा जुन यसको पर्फर्मेन्स, यसको चाहिँ नि मूल्याङ्कन गर्दाखेरि हामीले त्यति उत्साहजनक पाइरहेका छैनौँ। कारण के भन्दाखेरि अर्थमन्त्रीजी आफैले पनि यो बजेटलाई एउटा डाउनवार्ड रिभिजन गर्नुभएको छ। किनभने बजेट चाहिँ झन्डै 10% घटाएर चाहिँ नि एउटा अब जुन लक्ष्यमा हामी जुन बजेट हामीले टार्गेट गरेका थियौँ खर्च गर्ने, त्यो हामीले गर्न सकेनौँ भनेर त्यो गर्नुभएको छ। अर्को कुरो 8% भन्दा बढी जुन हामीले चाहिँ आर्थिक वृद्धि दर गर्ने भनेका छौँ, तर त्यो चाहिँ नि अब जुन अहिलेको यो विकास बजेट क्यापिटल स्पेन्डिङ चाहिँ झन्डै 15% मात्रै र तपाईँको रेगुलर जो टोटल एक्सपेन्डिङमा तपाईँको 27%, 27.5% जुन भइरहेको छ, जुन एउटा हामीले चाहिँ नि त्यो एस्टिमेसन क्यालकुलेसन गरेका छौँ, त्यसले गर्दाखेरि समग्र आर्थिक वृद्धि दर, समग्र आर्थिक गतिविधिहरू हामीले चाहेअनुसार नगइरहेको स्थिति छ। यो हाम्रो चाहिँ नि सङ्घीय सरकारले पनि आफ्नो जुन रिसोर्सेसहरू चाहिँ नि स्रोतहरू परिचालन गर्न नसकेको, विभिन्न मेकानिजम जुन एउटा फेडरल कन्टेस्टमा जुन हामीले एग्रेसिभली अगाडि बढ्नुपर्ने थियो त्यो हुन नसकेको जस्तो जुन तथ्याङ्कले देखाइरहेको छ।
बजेट नै संशोधन गर्नुपर्ने अवस्था चाहिँ किन आयो 6 महिनाको अवधिमा?
बजेट अब तपाईँले बजेट तपाईँसँग धेरै धेरै खाना पस्केर मात्रै यदि तपाईँ खान सक्नुहुन्न भने त्यो पस्केर मात्रै के गर्ने? त्यस कारणले चाहिँ नि धेरै बजेट राखेर पनि खर्च गर्न सकेन भने
बजेटमा धेरै राम्रा कुराहरू चाहिँ खानेकुराको जस्तो गरेर प्रस्तुत गरियो, होइन, बजेटको एउटा शृङ्गारिक रूपमा बजेट आयो भन्ने
राखियो। यस, अब रियलिस्टिक, अब अर्थमन्त्रीजीले रियलाइज गर्दै हुनुहुन्छ, अब चाहिँ रियलिस्टिक भएर सोच्ने कि फेडरल कन्टेस्टमा हामी 7वटा प्रदेशमा जुन तरिकाले हामीले बजेट एलोकेसन वास्तविक सिचुएसन बुझेर हामी पहिला जुन मेकानिजम थियौँ, जुन तरिकाले हामीले सङ्घीय प्रणाली अपनायौँ, त्यो अपनाए अनुसार त्यही स्पिडमा, त्यही गतिमा, त्यही सोचाइमा, त्यही अनुसारले चाहिँ हाम्रो प्रशासनले काम नगरेको हुनसक्छ, जसले गर्दा हाम्रो पर्फर्मेन्स अहिले लो भयो।
भन्थ्यो भने अर्थमन्त्रीले वास्तविक बजेट ल्याउनु पर्ने अवस्था रहेछ। भनेपछि हामीले चालु आर्थिक वर्षको पछिल्लो 6 महिनालाई निहाल्ने हो, केलाउने हो भने पनि सङ्घीय सरकारको पनि र स्थानीय तहको, प्रदेश सरकारको पनि बजेट खास खर्च हुन सकिरहेको अवस्था देखिँदैन, होइन? यसरी सरकारले खर्चै गर्न नसक्ने, विकास आयोजनाहरू अल्पत्र छन्, ठेक्कापट्टा लाउन सकिएको अवस्था छैन, काम हुँदैन र हामी स्थायी सरकारमा पनि छौँ भन्ने, होइन, बहुमत प्राप्त बलियो सरकार हुँदा पनि खर्च गर्न नसक्ने अवस्था अथवा यो अवस्था किन आयो त?
यो तपाईँले भन्नुभएको वास्तवमा चाहिँ नि हामी जुन उत्साहले हामी अब नेपालमा चाहिँ नि झन्डै 7% त लगभग भइरहेछ हाम्रो आर्थिक वृद्धि दर, जुन 8%मा डबल डिजिटमा जान्छौँ भनेर जुन 2 अङ्कको आर्थिक वृद्धि दर हामीले टार्गेट पनि गरिरहेछौँ, त्यो अनुसारले चाहिँ जुन कागजमा जुन डकुमेन्टेसनमा हामीले जुन काम कुराहरू गऱ्यौँ त्यो अनुसारले मेकानिजम हाम्रो संयन्त्र छ नि, सरकारी संयन्त्र त्यति बलियो छैन। जब यहाँभन्दा पहिला पनि हामीले ट्रान्जिसन गभर्मेन्टमा एउटा चाहिँ अस्थायी सरकार भएको बेलामा पनि हामीले के भनेका थियौँ भन्दाखेरि यो सरकार यो ब्युरोक्रेसीलाई प्रशासन यन्त्रलाई रिभाइभ गर्नुपर्छ र अब जब सङ्घीयता लागू भइसकेपछि त तपाईँको 7 प्रदेशमा जुन हामीले जुन प्रगति गर्नुपर्ने जुन चाहिँ नि नीति नियमहरू चाहिँ सपोज भनौँ न एउटा कन्ट्र्याक्ट दिँदाखेरि तपाईँको चाहिँ टाइममा पेमेन्ट नहुने एउटा कुरो थियो। अर्को कुरो चाहिँ नि स्थानीय सरकार र प्रदेश सरकार र सेन्ट्रलसँग चाहिँ नि संयोजनको कोअर्डिनेसन राम्रोसँग नहुनु। त्यसपछि तपाईँको अब जति पनि खर्चहरू छन् प्रोजेक्टको खर्चहरू चाहिँ नि अब पब्लिक प्रोक्योरमेन्ट जुन एउटा सार्वजनिक यो पब्लिक प्रोक्योरमेन्ट एक्ट छ नि, जुन एउटा वित्तीय प्रणाली त्यो जो पेमेन्ट गर्ने सिस्टम साह्रै झन्झटिलो छ, जसले गर्दा टाइममा प्रोजेक्टहरूको पैसा रिलिज हुँदैन र पेमेन्ट पनि हुँदैन र रिलिज पनि हुँदैन र त्यसमा चाहिँ अब गभर्मेन्ट सरकारी निकायले चाहिँ त्यो अगाडि बढाउनै सक्दैन। ती कुरा त्यो झन्झटिले गर्दाखेरि चाहिँ नि विकास गर्ने काममा चाहिँ विकास बजेटमा चाहिँ हामी अलिक पछि परेका छौँ।
यसको मतलब कर्मचारी तन्त्रबाट पनि काम हुन सकेन होइन।
डेफिनेटली कर्मचारी त एफिसियन्ट हुनै पर्यो, तर त्यही अनुसारले चाहिँ नि एफिसियन्ट भइकन पनि टाइममा खर्च रिलिज गर्न नसक्ने, टाइममा डकुमेन्टेसन प्रोसेस गर्न नसक्ने हो भने त हाम्रो प्रोजेक्ट त टाइममा चाहिँ सम्पन्नै हुँदैन। जब टाइममा सम्पन्न हुँदैन त खर्च कसरी लेखाङ्कन गर्ने? त्यो लेखाङ्कन गर्नलाई त रिलिज भएको हुनुपऱ्यो।
अर्को कुरा विकासे मन्त्रालयहरू, जुन विकासे मन्त्रालय जसले धेरै विकास खर्च गर्नुपर्ने मन्त्रालयहरू छन् उनीहरूले नै खर्च गरेको अवस्था देखिँदैन कि उनीहरूले अख्तियारको डरले खर्च गरेनन् कि हाम्रो संयन्त्र त्यस्तो छ कि भनौँ न एउटा चाहिँ विकास आयोजनाहरूमा चाहिँ
इभन तपाईँ भन्नुहोस् रिकन्स्ट्रक्सनको अहिले संयन्त्र अब अख्तियार त अब एका on the side other side of the होइन, त्यो अदर साइडमा छ अख्तियार, तर तपाईँले एउटा चाहिँ नि राम्रो मकसदले, राम्रो उद्देश्यले, राम्रो तरिकाले आफ्नो चाहिँ नि विकासको बजेट रिलिज गर्दा खर्च गर्दा त्यहाँ डराउनु पर्ने आवश्यक छैन, यदि तपाईँले प्रोसिडर्स टाइमली फलो गर्नुभएको छ भने। तर यो त्यसमा अरू कुराहरू पोलिटिकल इस्यु छ भने त्यहाँ मेरो भन्नु केही छैन, तर यदि चाहिँ नि तपाईँले राम्रो इमान्दार भएर आफ्नो काम गर्नुभएको छ भने त्यसमा डराउनु पर्ने कारण के?
एउटा कुरा भनिदिनुहोस् न, अर्थतन्त्र राम्रोसँग बुझ्नुभएको एउटा चाहिँ होइन अर्थतन्त्रको ज्ञान भएको योग्य व्यक्ति अर्थमन्त्री रहनुभएको बेला छ अहिले होइन। यति बेला त अर्थतन्त्रले एउटा सही बाटो लिन सकेन कि भन्ने एउटा आशंका छ। एउटा चाहिँ अर्थतन्त्रमा इन्फर्मल प्लेयर्सहरूले बढी खेलिरहेको छन् होइन, एउटा डन संस्कृति मौलाएको, भ्रष्टाचार मौलायो भन्ने गरिन्छ। यो अवस्थालाई कसरी हेर्नुहुन्छ? अर्थतन्त्र बुझेकोलाई अर्थतन्त्र राम्रोसँग सम्हाल्न सक्ने व्यक्ति नै अर्थमन्त्री हुँदा त यो अवस्था रह्यो होइन।
अब अर्थतन्त्र बुझेर
हामी कहाँ भन्दाखेरि राजस्वको लक्ष्य हासिल हुन नसक्नु, करको चाहिँ लक्ष्य हासिल हुन नसक्नु, आयातमुखी अर्थतन्त्रमा चाहिँ देश चल्नुपर्ने अवस्था, रेमिटेन्सले देश चल्नुपर्ने अवस्था हो त।
एकदम तपाईँले एकदम सही कुरा बताउनु भयो। वास्तवमा चाहिँ नि जुन हामीले उहाँ पहिला राष्ट्र ब्याङ्कको गभर्नर पनि हो, राष्ट्रिय ब्याङ्कको उपाध्यक्ष पनि भइसक्नुभयो, हामीले वा भनेर हेरिरहेका थियौँ। जब उहाँ अर्थमन्त्री हुनुभयो, अब टेक्नोक्रेटले जुन तरिकाले काम गर्नुभएको छ त्यही हिसाबले आफ्नो काम गर्नुभएको हो कि, जसले गर्दाखेरि एउटा पब्लिक पर्सेप्सन, इन्भेस्टर्सको कन्फिडेन्स, एउटा कुरो के हुन्छ भन्दा नि हामीले एउटा परिवारमा हेर्दा पनि हामीले चाहिँ नि सबैलाई बेनिफिट्स हुने गरी ब्रोडली कन्सेप्टमा हेर्नुपर्छ। देशको एउटा अर्थमन्त्री भनेपछि त तपाईँको राष्ट्र ब्याङ्क मात्रै होइन, राष्ट्रिय जनआयोग मात्रै होइन, उद्योग मन्त्रालय मात्रै होइन, अर्थ मन्त्रालय मात्रै होइन, समग्र देशको ठुलादेखि साना लगानीकर्ता जनताहरूलाई, विभिन्न वर्गका जनतालाई जुन तरिकाले जुन पर्सेप्सनमा हेर्नु पर्थ्यो त्यो हेर्नलाई हाम्रो चाहिँ अलिकति दृष्टि कमजोर भएको हो कि जस्तो लाग्छ मलाई त वास्तवमा।
अर्थमन्त्री कतिवटा स्वयंले पनि चाहिँ प्रयास गरिरहेको छु भनेर उहाँले चाहिँ धेरै ठाउँ बोलिरहनु भएको छ, अर्थतन्त्रलाई सही बाटोमा ल्याउनु पर्ने अवस्था छ भनिराख्नु भएको।
होइन, प्रयास त उहाँले गर्ने हो, किन भन्दा एउटा चाहिँ नि अर्थ सम्हालेको व्यक्तिले सम्पूर्ण देशमा चाहिँ जनताहरूको आफ्नो एउटा इन्भेस्टमेन्ट गर्ने, लगानी गर्ने वातावरण कस्तो छ, यो मसँग 1 करोड लगानी भयो भने उसले कतिसम्म लगानी गर्न सक्छ, कतिसम्म थेग्न सक्छ, त्यसलाई फेसिलिटेट कसरी गर्ने सरकारले भन्ने कुरा सरकारले बुझ्नु पऱ्यो नि। इन्भाइरोमेन्ट त वातावरण त सरकारले क्रिएट गरिदिनु पऱ्यो। त्यो सानोदेखि ठुलोसम्म पनि इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्न सकिएन भने हामी त इन्भेस्टर्सको कन्फिडेन्स, लगानीकर्ताको विश्वास गुमायौँ भने त उहाँहरूको त्यो एकदम साइकोलोजी एकदम कन्फिडेन्स लो भयो भने त हामीले त पैसा जेनेरेट गर्न पनि सक्दैनौँ, त्यो पैसा तपाईँको फ्रिज भएर जान्छ अथवा हराएर जान्छ। त्यसैले सानो सानो सेभिङ्सहरूलाई मोबिलाइज गरेर तिनीहरूलाई पनि इन्करेज गर्न सक्यो भने मात्रै हामीले अर्थतन्त्रमा अलिकति चलायमान, अलिक अर्थतन्त्रलाई रिभाइभ गर्ने, अलिकति केही भयो जस्तो गरेर फिलिङ कन्फिडेन्स दिन सक्ने वातावरण बन्न सक्छ।
यसको मतलब लगानीकर्ताहरूको पनि लगानी बढ्न नसकेको हो अहिले पछिल्लो अवस्थामा,
डेफिनेटली तपाईँले एउटा के भर्खरकै नेपाल सरकार अर्थमन्त्रीजीले अस्ति भर्खर नै डाटा प्रस्तुत गर्नुभएको थियो, तपाईँको प्राइभेट सेक्टरको क्रेडिट लेन्डिङ चाहिँ घटेर तपाईँको 8%मा आएको छ। बा झनै यही समयमा लास्ट इयर 12%को अहिले 8%मा आएको छ। त्यो भन्नुको के मतलब के भन्दाखेरि प्राइभेट सेक्टर, निजी क्षेत्र, इभन ब्याङ्किङ क्षेत्र, financial sector, overall financial sector, bank लगानीकर्ताहरूको जुन एउटा मनस्थिति अलिकति खुम्चिएको छ। किन खुम्चिएको छ त?
के कारण त?
हो, त्यो किन खुम्चिएको छ भन्दाखेरि जसरी नेपाल सरकारले कुनै पनि पोलिसिजहरू, नीति नियमहरू, प्रोसिजरल इस्युजहरू, डाइरेक्टिभ्सहरू, इभन अहिले तपाईँ भन्नुहुन्छ भने ब्याङ्किङ सेक्टरका लगानीकर्ताहरू एकदम चाहिँ चिन्तित अवस्थामा छन्। अब बाफियाको जुन बाफिया ब्याङ्क तथा वित्तीय संस्था ऐन जब संसदमा प्रस्तुत भयो अथवा त्यो हिसाबले चाहिँ जुन तरिकाले कन्ट्रोल एउटा चाहिँ नि लगानीकर्तालाई र ब्याङ्किङ सेक्टरमा भएका लगानीकर्तालाई जुन तरिकाले हेर्ने दृष्टिकोण एउटा प्रस्तुत भएको छ, त्यसले गर्दा त्रसित छन्, त्रसित भइहाल्छन् डेफिनेटली। मसँग 1 करोड रुपियाँ लगानी छ, मैले अब कुनै एउटा संस्था ब्याङ्कमा लगानी गरेँ भने मेरो पैसाको कन्ट्रोल कसले गर्ने? मैले गर्ने कि सरकारले गर्ने? मेरो लगानीको कन्ट्रोल कसले गर्ने?
के सरकार नियन्त्रणमुखी बन्दै गयो भन्ने आशंका हो?
हो, त्यो आशंका हो त्यो।
जस्तो यहाँले जस्तो निजी क्षेत्रमा बसेर काम गर्नुभयो तपाईँले होइन, नेपाल उद्योग वाणिज्य महासङ्घ संस्थाहरूमा, जस्तो अहिले ब्याङ्क वित्तीय संस्था परिसङ्घमा पनि हुनुहुन्छ, महानिर्देशकै हुनुहुन्छ र दाता निकायसँग काम गरिसक्नुभएको अनुभव छ।
हजुर हजुर, यस,
त्यस कारणले गर्दा कि लगानीकर्ताको मनोबल बढ्न नसक्नु कारण चाहिँ के त?
नसक्नुको कारण सरकार अलिकति नियन्त्रणमुखी भएको हो कि भन्ने चाहिँ आभास भइरहेछ।
के कुरामा सरकारलाई आरोप मात्रै लगाउनु भएको हो कि तपाईँहरूले
आरोप केही होइन, आरोप हामी लगाउने कामै छैन।
कि हाम्रो लगानीकर्ताहरूले लगानी चाहिँ बाहिर लगाए?
किन हाम्रो चाहिँ ओभरअल निजी क्षेत्रको, ओभरअल ब्याङ्किङ सेक्टरको उद्देश्य के? आर्थिक वृद्धि गर्नु। आर्थिक वृद्धि कसरी हुन्छ? जब क्रिएसन कसरी हुन्छ? रोजगारी कसरी सिर्जना हुन्छ? अनि सरकारलाई हामीले कसरी सपोर्ट गर्न सक्छ? ओभरअल फाइनेन्सियल सेक्टर राम्रो भएन भने आर्थिक वृद्धि त कहाँबाट हुन्छ? हो, त्यसको लागि हामी चाहिँ सपोज भनौँ मसँग 2 करोड रुपियाँ छ, म ब्याङ्कमा लगानी गर्न चाहन्छु, अनि मलाई चाहिन्छ 18 करोड, 20 करोड चाहिन्छ। मैले 18 करोड 20 करोड जम्मा गर्नु पर्दाखेरि तपाईँ 18 करोड कहाँ ल्याउनुहुन्छ? स्मल स्मल सानो सानो बचतलाई मोबिलाइज गरेर, जो चाहिँ कोही बाख्रा पालनमा छन्, कोही कुखुरा पालनमा छन्, कोही चाहिँ आफ्नो सानो सानो व्यवसाय गरेर बसेका छन्, कोही चिया पसलेहरू छन्, त्यो जुन स्मल सेभिङ्सलाई हामीले चाहिँ नि मलाई ट्रस्ट गरेर उसले चाहिँ 20 करोड रुपियाँ मेरो मार्फत चाहिँ ब्याङ्कमा लगानी गर्न सक्छ भने त्यो गरेकोलाई चाहिँ नि प्रोटेक्टिभ तरिकाले प्रमोसन गर्ने, फेसिलिटेट गर्ने, सहजीकरण गर्नुपर्नेको सट्टा तपाईँ मलाई चाहिँ एउटा चाहिँ त चाहिँ त्यो एउटा त्यो म्यानेज गर्न तैँले म्यानेज गर्न पाउँदैनस् भन्ने।
यो कुरालाई के यो ब्याङ्कलाई लगानी गर्न अथवा के कुरा अवरुद्ध त केही भएको छैन।
हजुर,
जस्तो अहिले ब्याङ्क वित्तीय संस्थाको लगानी पनि खास बढ्न सकेको देखिँदैन नि त, ब्याङ्क वित्तीय संस्थाको मुनाफा पनि बढ्न सकेको देखिँदैन होइन विगतका वर्षहरूमा।
यस, हो,
र ब्याङ्क वित्तीय संस्थाले लगानी गर्न नसक्नु, नचाहनु अथवा लगानी घटाउनु,
नचाहनु होइन, किन पैसा किन खल्तीमा राखिरहेको छ? म त एउटा साधारण व्यक्तिले त पैसा खल्तीमा राख्दैन, लगानी गर्छ आय जेनेरेट गर्नको लागि, पछि सस्टेनेबल एउटा दिगो हिसाबले चाहिँ आर्थिक
तर ब्याङ्कहरू सर्ट टर्म लगानी गर्ने, छिटो चाहिँ नाफा खाइहाल्ने भन्ने खालको चाहिँ ब्याङ्कहरू लगानी त्यो देखियो नि त।
त्यो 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 देखियो। तर त्यो होइन वास्तवमा। तपाईँको एउटा फाइनेन्सियल सेक्टर बलियो हुनको लागि तपाईँलाई पुँजी चाहिन्छ। पुँजीलाई सस्टेनेबल दिगो रूपमा सञ्चालन मोबिलाइज गर्नलाई सेभिङ्स, सानो सानो बचतहरू कलेक्सन गर्नुपर्छ। अनि त्यो एउटा कुरो चाहिँ बाफियाको जुन एक्टमा छ नि, एउटा तपाईँ म ब्याङ्कमा लगानी गर्छु, म अथवा म लगानीकर्ता भएँ, ब्याङ्क खोलेँ, अनि त्यसपछि मैले कर्मचारी ब्याङ्कमा राख्नु पर्दा अथवा सिइओ राख्नु पर्दा मैले अरू तपाईँलाई सोध्ने कि मैले आफ्नो हिसाबले मेरो लगानीको सुरक्षा यसरी हुन्छ, मैले लगानी यसरी म्यानेज गर्नुपर्छ भनेर मैले गर्ने, सरकारले गर्ने त होइन नि। तपाईँ साना साना लगानीकर्ता, साना साना बचतकर्ताहरू पैसा जम्मा ल्याउनुहुन्छ, अनि तपाईँ
तर ब्याङ्कहरू चाहिँ भनौँ न एउटा चाहिँ अनुशासनको दायराभन्दा बाहिर जाँदा अथवा ब्याङ्कको चाहिँ लगानी चाहिँ अन्यत्र जाँदाखेरि अथवा लगानी डुब्दा निष्क्रिय कर्जाहरू बढिरहेको अवस्था ब्याङ्कहरूको पनि छ।
हजुर,
अर्को कुरा ब्याङ्कहरूको अर्को कुरा चाहिँ के देखिन्छ भने ब्याङ्कहरूले सहुलियतपूर्ण कर्जा पनि चाहिँ घटाएको देखिन्छ।
एउटा
कृषिमा लगानी बढेको छैन, जलस्रोतमा लगानी बढ्न सकिरहेको अवस्था ब्याङ्कहरू देखिँदैन। र ब्याङ्कहरूले पनि के देखिन्छ, अनुत्पादक क्षेत्रमा लगानी गर्न ब्याङ्कहरू पनि खोजिरहेको देखिन्छ नि त।
अनुत्पादक होइन, अलिकति तपाईँले भन्न खोज्नुभएको गाडी साडीमा अलिअलि लगानी भयो, तर के भन्दा तपाईँको एउटा डिसिप्लिन यो नेपालमा सबैभन्दा सक्सेसफुल प्रोफेसनली सर्भाइभ भएको बचेको संस्था भने वित्तीय क्षेत्र नै हो।
गाडीमा अन्य अटो लोनहरूमा बढी गएर के ब्याङ्कहरूलाई पनि सरकारले जस्तो यहाँले भन्नुभयो नि ब्याङ्कलाई पनि सरकारले अङ्कुश लगाउनु खोज्यो भन्नु खोज्नु भएको हो।
धेरै प्रोफेसनली त्यो अलिकति आइरहेछ। त्यो चाहिँ किन भन्दा 90s पछि जुन हाम्रो उदार अर्थतन्त्र लागू भयो नि, त्यसपछि नेपालमा सबभन्दा बढी सक्सेसफुल्ली रन भएको संस्था भने फाइनेन्सियल सेक्टर हो नेपालको। किन भन्दाखेरि तपाईँको अहिले फाइनेन्सियल सेक्टरको एक्सेस टु फाइनेन्स अब कति भर्खर अब अहिलेको सर्वेमै 60%लाई टोटल जनसङ्ख्याको कुल जनसङ्ख्याको 60%लाई एक्सेस एउटा वित्तीय पहुँच पुगेको छ। यही कमर्सियल ब्याङ्क, वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र वित्तीय कम्पनी खोलेको कारणले अझ चाहिँ नि तपाईँको लघुवित्तहरू खोलेको कारणले भएको होइन। यो कहाँबाट आयो? फाइनेन्सियल सेक्टरले आयो। जब तपाईँलाई वित्तीय पहुँच छैन भने तपाईँ सानो सानो व्यवसाय, ठुलो व्यवसाय करोडौँ अरबौँ कसरी लगानी गर्न सकिन्छ? एउटा कुरो त्यो होइन।
अब एउटा कुरा भनिदिनुहोस्,
अर्को कुरो तपाईँले भन्नुभयो नि एउटा चाहिँ डिसिप्लिनमा पैसा छैन। डिसिप्लिनमा तपाईँ एक हात कसैले एक दुईजनाले कसैले चाहिँ नि अब तपाईँको सरकारले भनेको अनुसारै कृषि क्षेत्रमा लगानी भएको छ, एउटा दुईवटा कोही अब आफूले चाहिँ नि त्यो लेनदेन गर्न नसक्यो होला, तर सबैले सरकारले भने अनुसारै खर्च स्पेन्डिङ लगानी गरेको छ कृषि
तर ब्याङ्कले उद्यमशीलतामा लगानी कम गरे भन्ने गुनासो छ,
हो, उद्यमशीलतामा लगानी हो। यही त मैले भनिरहेको। अब त्यस कारणले ब्याङ्किङ सेक्टरमा पैसा छ, ब्याङ्किङ सेक्टरले उद्यमशीलता विकास गर्नको लागि त्यो वातावरण बनाउनु पर्यो बाबा। कृषि क्षेत्रमा लगानी गर्ने वातावरण बनाउनु पर्यो।
सरकारले के गर्दैन?
कृषि
जस्तो यहाँले भन्नु, सरकारले चाहिँ जस्तो यहाँले सरकार नियन्त्रणमुखी बन्न गयो होइन, 90को दशकपछि उदारवादी अर्थतन्त्र अवलम्बन गर्दै आएको मुलुक अहिले कता कता अलमलमा परेको हो कि भन्न खोज्नु भएको हो?
अलमल हो, त्यो अलि रङ ट्र्याकमा जान खोजिरहेको छ।
जस्तो
गलत किन गलत भन्दाखेरि सपोज भनौँ मलाई उद्योग गर्नलाई वातावरण क्रिएट गर्नुको सट्टा सपोज भनौँ मलाई चाहिँ उद्योग गर्नलाई मलाई पैसा चाहिन्छ, ब्याङ्कबाट पैसा निकाल्नुपर्छ। मैले चाहिँ नि आज जुम्लामा अथवा हुम्लामा अथवा रुकुममा अथवा धादिङमा मैले चाहिँ नि स्याउ खेती गरेँ, मैले 5 करोडको लगानी गरेर स्याउ खेती गरेँ भने त्यसको मैले यदि बिक्न बजार पाइनँ, सेल गर्न सकिनँ भने बाई बाई ग्यारेन्टी कसले दिन्छ? सरकारले दिन्छ। यदि मैले लगानी गरिसकेपछि म रिस्क छ, मेरो सारा सम्पत्ति म डिपोजिट राखेर मैले चाहिँ नि लगानी गरेको छु, उद्योग गरेको छु भनेपछि मैले मार्केट त पाउनु पऱ्यो, मैले मार्केट पनि पाइरहेको छैन, सरकारले बाई बाई ग्यारेन्टी पनि दिँदैन। अनि तपाईँको कसरी कुन इन्भाइरोमेन्टमा हामीले अगाडि बढ्नु छ?
के यसको मतलब सरकारसँग निजी क्षेत्र पनि असन्तुष्ट हो?
सरकारले निजी क्षेत्रसँग असन्तुष्ट गरेर काम छैन। तिनीहरू त पैसावालाहरूसँग किन असन्तुष्टि गर्ने? सरकारले त रेड कार्पेट बिछ्याएर उनीहरूलाई चाहिँ नि खुसी बनाएर अगाडि बढाउनुपर्छ। समस्या छ भने समस्या समाधान गर्ने।
तर जस्तो अहिले हामीले हेर्दाखेरि चालु आर्थिक वर्षमै जाउँ हामी, 6 महिनाको अवधिलाई तपाईँले चाहिँ डाटाहरू पनि उल्लेख गर्नुभयो।
हजुर,
6 महिनाको अवधिलाई सरसर्ती हेर्दा सरकारले विकास र समृद्धि भनिरहेको छ, नारा अगाडि सारिरहेको छ। यो अवस्थाको खर्च गर्ने प्रवृत्ति अथवा बजेटको खर्च होइन, सरकारको काम गर्ने शैलीलाई कसरी हेर्नुहुन्छ त अब?
शैली एकदम एडक छ, एडकिजम छ
जस्तो
एकदम। तपाईँको कस्तो भने कस्तो अप्ठ्यारो स्थिति, तपाईँको एकदम प्रपर उचित एउटा सिस्टम डेभलप भएको छैन। कसरी भन्दाखेरि सेन्टर र लोकल प्रोभिन्सियल लेभलको कोअर्डिनेसन मेकानिजम भेरी विक, एउटा धेरै धेरै कमजोर छ,
प्रदेश, स्थानीय तह र सङ्घीय सरकार सिंहदरबार बीचको तालमेल छैन।
छैन, तालमेल छैन। दोस्रो कुरो त्यहाँ तपाईँको स्थानीय लेभलमा, प्रदेश स्तरीय लेभलमा पैसा खर्च गर्नलाई नयाँ नयाँ इनोभेटिभ प्रोजेक्ट्सहरू, आयोजनाहरू आउन सकिरहेको छैन। त्यो कसरी प्लान गर्ने त? बिजनेस, उनीहरूको बिजनेस प्लानै छैन बाबा। लगानी कसरी गर्ने, कुन क्षेत्रमा गर्ने, के गर्ने? तपाईँको अहिलेको बजेटको रिभ्यूमा हेर्नुहोस् न, एउटा प्रदेशमा तपाईँ प्रदेश 2 मा हुनुहुन्छ 4.5% खर्च भएको छ। अनि भन्नुहोस् यिनीहरू कति असक्षम छन् प्रदेशहरू, प्रदेश सरकारहरू कति असक्षम छन्? सबभन्दा बढी भएको तपाईँको बागमतीमा 19% होइन, प्रदेश 1 मा 25% खर्च भएको छ, बागमतीमा 19% खर्च भएको छ, यो मन्त्रीजीकै डाटाले। तपाईँको अर्को प्रदेश 5 मा 22% खर्च भएको छ, अनि सुदूरपश्चिममा 13-14% भएको छ, कर्णालीमा तपाईँको 5%। हामी वर्षौँ पचासौँ वर्षदेखि कर्णालीलाई चाहिँ डेभलप गर्ने भनेर भनेका छौँ, भनेका छौँ, भनेका छौँ, तर के गर्यौँ, के गर्यौँ, के मेकानिजम बनायौँ, के हाम्रो ब्युरोक्रेसी कसरी, प्रशासन यन्त्र कसरी चुस्त बनायौँ, केही त्यो प्रमाण त छैन नि बाबा। हामीले काम गरेर त यहाँदेखि रिफ्लेक्सन आउनु पऱ्यो नि त, यो कागजमा स्ट्याटिस्टिक्समा आउनु पऱ्यो नि त, होइन?
कि बजेटमा अलिकति राजनीतिक सहयोग अथवा सहकार्य हुन सकेन?
त्यो त डेफिनेटली पोलिटिकल एक्टरसँग सहकार्य गर्नै पर्छ।
के
किन भन्दा विकास गर्ने भनेको पोलिटिसियनहरूले हो। पोलिटिसियनहरूले, राजनीतिज्ञहरूले विकास उनीहरूले चाहिँ जुन ओभरअल पर्सपेक्टिभमा हेरेको हुन्छ नि, अब उनीहरूले बुझ्या हुन्छ जनतासँग माझ मुकाबला त राजनीतिज्ञहरू हुन्छन्, कर्मचारी त गएको हुँदैन। राजनीतिज्ञहरूले चाहिँ एउटा चाहिँ नि यो देशलाई यतिमा यति रोजगारी क्रिएट सिर्जना गर्छु, यति चाहिँ तपाईँको चाहिँ नि विकास गर्छु, यति खर्च गर्छु भन्ने कुराहरू जुन एउटा सरकारले जो स्थानीय सरकारले गरिरहेको छ नि, त्यो प्लान अनुसार जान सक्नुपर्छ।
एकातिर खर्च पनि हुन सकेको छैन, अर्कोतिर चाहिँ सुशासन अथवा कायम रहन सकेन, भ्रष्टाचार बढेको पनि देखिन्छ होइन, इन्डिकेटरहरू त्यसो पनि देखिएको छ
अब भ्रष्टाचारको त कुरा न, भ्रष्टाचार त त्यति यहाँ रिलेट अहिले स्थानीय तहमा तपाईँको खर्च हुन नसकेको हो।
स्थानीय तहमा।
खास चाहिँ तपाईँको रिसोर्सेसहरू चाहिँ जुन छुट्याइसकेपछि त्यसलाई एउटा चाहिँ यो संयन्त्र बनाएर खर्च गर्ने चाहिँ परिपाटीमा हामी धेरै कमजोर छौँ, त्यसलाई सुधार्नुपर्छ।
अन्त्यमा अर्थमन्त्री डाक्टर युवराज खतिवडा, तपाईँको सुझाव सल्लाह के छ? के कारण चाहिँ यो बजेट चाहिँ संशोधन गर्नुपर्ने अवस्था आयो अथवा लक्ष्यअनुसार खर्च पनि हुन सकेन, राजस्व पनि उठ्न सकेन?
पहिलो कुरो चाहिँ नि अब मेरो विचारमा सरकारले एज अ होल, एकदम प्रधानमन्त्रीज्यूले पनि अर्थमन्त्रीज्यूले पनि लगानीकर्ताहरूको उच्च मनोबल कसरी वृद्धि गर्ने, कन्फिडेन्स कसरी आर्जन गर्ने, त्यो एउटा। अर्को कुरो सरकार र निजी क्षेत्रसँग अथवा त्यत्रो सेन्सिटिभ ब्याङ्किङ सेक्टरसँग चाहिँ एउटा सुमधुर सम्बन्ध कसरी कायम गर्ने, त्यो हुनु पर्यो। अर्को कुरो जुन हाम्रो ब्युरोक्रेसीमा प्रशासन यन्त्रमा जति पनि डिफिकल्टिजहरू छन्, अब्सट्याकल्सहरू छन्, प्रोसेसमा ढिलाइ, पेमेन्ट नहुने, त्यो किन भइरहेको छ, त्यो कुरालाई हामीले चाहिँ नि सर्टेन मेकानिजम गरेर अगाडि बढ्नुपर्छ। त्यसैले हामी सक्सेसफुल नहुने कुरै छैन, हामी विश्वासमा लिएर काम गर्नु पर्यो,
विश्वासमा लिएर काम गर्नु पर्यो होइन, र जुन प्रदेशले खर्च गर्न सकेन किन सकेन भन्ने कुरा चाहिँ अथवा सङ्घीय सरकारले नै सोधपुछ गर्नु सक्छ।
सोधपुछ गर्नु, अब रिभ्यू गर्नु पऱ्यो। हामी अब 6 महिनामा यसरी हामी एउटा यस्तो तथ्याङ्क हामीले पस्किसकेकौँ भनेपछि अब त सिरियस एउटा चाहिँ सिरियस रिभ्यू गर्नु पनि आवश्यक छ।
यो अवस्था तथ्याङ्क दुःख लाग्दो हो।
यो चाहिँ एकदम यो मेजर एउटा बहुमतको सरकार भएको बेलामा हामीले यो तथ्याङ्क पाउनु भने दुःख लाग्दै त हो नि। वास्तवमा हामी जब अगाडि अपवर्ड ट्रेन्डमा जानुपर्ने स्थितिमा हामी डाउनवर्ड ट्रेन्डमा जान खोजिरहेछौँ। बजेटै हाम्रो खल्तीको बजेट पनि घटाएर कटाएर चाहिँ खर्च गर्नुपर्छ भन्ने स्थिति आइसकेपछि हामी नाजुक होइन त, कसरी
यस्तो बेला कसरी समृद्धि आउँछ, कसरी गाउँका जनताले सुख सुविधा पाउने होइन, सडक बाटोहरू बन्ने निश्चित रूपमा हो।
हो गाउँको नेपाल। हजुर,
यहाँले समय दिनुभयो, आफ्नो विचार राख्नु, महत्त्वपूर्ण विचार राख्नु, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, अर्थशास्त्री अर्थविद गोपाल तिवारीले भनिसक्नुभयो, खल्तीमा भएको बजेट खर्च पनि सरकारले गर्न सकिरहेको छैन भने कसरी सुशासन अथवा कसरी समृद्धि आउन सक्छ, गाउँको जनताको सुख समृद्धि आउन सक्छ, परिवर्तन आउन सक्छ भन्ने कुरा राख्नुभएको छ। र सरकारको सङ्घीय सरकार, प्रदेश र अहिले सिंहदरबारको खर्च गर्ने प्रवृत्ति निकै कमजोर छ। त्यसै राजस्व असुली पनि लक्ष्य अनुसार हुन सकिरहेको छैन। बहुमत प्राप्त सरकारले नि किन काम गर्न सकेन, अर्थतन्त्रलाई किन चलाउन सकेन भन्ने जिज्ञासा उठिरहेको छ। यसै सन्दर्भमा यसै विषयमा आज हामीसँग ब्याङ्क वित्तीय संस्था परिसङ्घ नेपालका महानिर्देशक गोपाल तिवारी हुनुहुन्थ्यो। नियमित प्रस्तुतिको समय पुरा भएको छ। बिस्टकको हामी सबै बिदा माग्छौँ। नमस्कार।